हाई सेवा, स्वागत छ सबैजनालाई मेरो भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला नि, हैन? म पनि सन्चै छु। आज चाहिँ तपाईहरुलाई मैले फुटबल देखाउनको लागि लाँदैछु ल साथीहरू। हिजो अस्तिदेखि हाम्रोमा चाहिँ मेयर कप भइरहेको थियो। हाम्रो टोलीहरू पनि, हाम्रो वडाको भाइहरू पनि पुगेको छ क्या फाइनलमा। अनि हामी पनि हेर्न जान लागेका छौँ। रामपुर बजारबाट हामी चाहिँ हिँडिसकेका छौँ। तिनजना, दुईजना मेरो भदैनीहरू चाहिँ अति फुटबल प्रेमीहरू हो। अनि साथमा म फुपू पनि केही नजाने तापनि एकदमै फुटबल चाहिँ मनपर्छ क्या मलाई। अनि जाँदैछौँ, नजिकै भएर हामी चाहिँ गाडीमा गएनौँ, हिँड्दै हिँड्दै गयौँ। अनि आज एकदमै हाम्रो रामपुरको मौसम चाहिँ हावाहुरी धुलो चलिरहेको थियो क्या। अनि तपाईँहरूतिर चाहिँ कस्तो थियो? हामी चाहिँ गफ गर्दा गर्दै पुग्यौँ ग्राउन्डमा। हामी ग्राउन्डमा पुग्दा चाहिँ ट्याक्कै गेम सुरु हुन लागेको रहेछ। अनि खुसी लाग्यो, ठिकै टाइममा पुगिएछ भन्दै हामी चाहिँ माथि चढ्यौँ। अनि माथि चढेर बस्ने बित्तिकै गेम सुरु भयो। हेर्नुहोस् साथीहरू, त्यो चाहिँ मेरो भाइ देखिने चाहिँ ऊ हो, किपिङ हो। अनि त्यसपछि गेम सुरु भयो। रमाइलो भयो गेम हेर्न। सुरु सुरु रमाइलो भइरहेको थियो। किन रमाइलो भन्दाखेरि हाम्रो टोलीले 2 गोल लगाइसकेको थियो नि त अगाडि नै। अनि हामी चाहिँ एकदमै खुसी भएर गेम आनन्दले गेम जितियो भन्दै हेरिरहेका थियौँ साथीहरू। त हेर्दा हेर्दै लफडा परिहाल्यो नि। मान्छेहरू त माथिदेखि नै डङ्की डङ उफ्रिँदै कुद्दै ग्राउन्डतिर हेर्नु न यहाँ। यस्तो हुन्छ एउटै नगरमा, त्यहाँ त्यहाँ नजिक नजिकै एउटै ग्राउन्डमा खेल्ने है, साथीभाइसँगै खाँदै हिँड्ने साथीभाइहरू यस्तो यस्तो। अब लफडा परेपछि के भन्नु, भाइहरूलाई के सुझाव दिनु, म त छक्कै परेँ नि हौ। रिसलाई चाहिँ बलमा प्रयोग गर्नु होला कृपया मेरो भाइहरू, यसरी मान्छेमा चाहिँ नदेखाउनु होला भन्न चाहन्छु म चाहिँ। अनि रिस गरेर हुँदैन यो गेममा, अब हारजित हुन्छ होइन, रिसाउनु पर्ने केही पनि देख्दिनँ म चाहिँ। अनि फेरि पनि मामाहरू आएर मेलमिलाप भएर फेरि गेम सुरु भयो। अनि गेम सुरु भएपछि हाफ टाइमसम्म हाम्रो 9 नम्बरले चाहिँ 2 गोल लगाइसकेको थियो। हाफपछि चाहिँ अनि 3 नम्बरले फेरि हाम्रो विपक्षी टोलीले चाहिँ 2 गोल फर्काउनु भयो। हामीलाई चाहिँ दिक्क लाग्यो क्या। अनि त्यसपछि चटपटे खान आयौँ माथिल्लोपट्टि, चटपटे खाएर फेरि फर्केर गयौँ। चित्त बुझ्दैन नि त, अब कसले जित्ला कसले जित्ला झन् भन्ने जस्तो लाग्छ नि त झन् बराबरी भएपछि त। अनि अन्तिम पलमा, अन्तिम समयमा आएर चाहिँ 1 गोल साट्ट लगाइदियो नि हौ फेरि विपक्षी टोलीले हाम्रोलाई। अनि जित्यो, अनि खुसी भएको हेर्नु न यहाँ उफ्रिरहेका छन् भाइहरू। खुसी लाग्यो हामीलाई पनि, जसले जिते पनि अब एउटै नगरमा हो भने जस्तो भनेर मन चाहिँ चित्त चाहिँ बुझाउँदै बुझाउँदै हामी फर्क्यौँ। साथीहरू, यस्तै थियो आजको भिडियो। धन्यवाद हेरिदिनु भएकोमा।